प्रतिपक्षबाटै हामी 84 को लागि सरकार बनाउनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ भन्ने सन्देश पनि दिनुपर्नेछ। त्यस कारणले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु। नेपालका सबैभन्दा दुईटा ठुला दल एक भएर अहिले सरकार सञ्चालन गरिरहेको अवस्था छ। नेकपा एमाले र काङ्ग्रेस उहाँहरू सरकारमा हुनुहुन्छ। इतिहासमा कहिल्यै पनि मलाई लाग्दैन उहाँहरू यसरी पहिलो दुईटा ठुला दल मिलेर सरकारमा गठन गरेको भन्ने मलाई आजसम्म अब छैन, लाग्दैन उहाँहरू यसरी। मलाई लाग्छ अब हामीले योभन्दा अगाडि 52,000 मत हो सबैभन्दा नेपालमा बढी लिएर आएको मत, त्यो मतलाई पनि मात खुवाउने गरेर रूपन्देहीका मेरा निर्वाचन क्षेत्रका मतदाताहरूले भोट गरेर हामीलाई जिताउनु हुनेछ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जना प्रारम्भिक उम्मेदवारको रूपमा अहिले चुनावी मैदानमै छौँ। 9 जना मध्ये हामी जोसुकै पनि चुनावमा टिकट पाउन सक्छौँ र जसले पाए पनि हामी अगाडि बढ्ने भनेर नै हामी अगाडि बढिरहेका छौँ। त्योभन्दा रमाइलो कुरा के छ भने अब अहिले हामी प्रतिपक्षको लागि तयारी गर्दैछौँ। यो हाम्रो 84 को चुनावभन्दा अगाडिको एउटा सशक्त रूपमा हामी 84मा कसरी जाँदैछौँ भनेर पनि हामीले देखाउन खोजिरहेको अवस्था छ। र हामीले अहिले सबभन्दा बढी गर्नुपर्ने कुरा के छ भने अहिले हामीले हेऱ्यौँ भने नेपालका सबैभन्दा दुईटा ठुला दल एक भएर अहिले सरकार सञ्चालन गरिरहेको अवस्था छ। नेकपा एमाले र काङ्ग्रेस उहाँहरू सरकारमा हुनुहुन्छ। इतिहासमा कहिल्यै पनि मलाई लाग्दैन उहाँहरू यसरी पहिलो दुईटा ठुला दल मिलेर सरकारमा गठन गरेको भन्ने मलाई आजसम्म अब छैन, लाग्दैन उहाँहरू यसरी। न हामीले कोरोनाको अवस्थामा देख्यौँ, न संविधान जारी हुँदाको अवस्थामा देख्यौँ। तर उहाँहरू यसरी लागिरहनु भएको छ कि अहिले उहाँहरूले संविधानलाई मिच्ने, संवैधानिक निकायहरूलाई कब्जा गर्ने र अदालतसम्मलाई प्रभावित गर्ने गरेर उहाँहरू जसरी अगाडि बढिरहनु भएको छ, त्यसको लागि चाहिँ सशक्त रूपमा हामीले प्रतिपक्षको भूमिका खेल्नुपर्नेछ र प्रतिपक्षबाटै हामी 84 को लागि सरकार बनाउनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ भन्ने सन्देश पनि दिनुपर्नेछ। त्यस कारणले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु। र हाम्रो स्थानीय रूपमा बुटोलमा पनि व्यापक, बुटोल भनौँ अथवा भैरवा भनौँ, हाम्रो क्षेत्रमा व्यापक समस्याहरू पनि छन्। तर हाम्रो समस्या, हाम्रो क्षेत्रको समस्या राष्ट्रको समस्याको लागि एउटा गौण कुरा पनि रहेको अवस्था देखिएको छ। त्यसपछि हामीले एक त राष्ट्र निर्माणमा हामी सरकार गठन गर्ने अब चाहिँ 84 को लागि चाहिँ हामी तयार गर्दैछौँ भने त्योभन्दा अगाडि चाहिँ हामीले सशक्त प्रतिपक्षबाट हामी अब सरकारमा जानको लागि हामीले एउटा जनलहर लिएर पनि अगाडि बढ्ने अवस्थामा छौँ। त्यही भएर म
रुपन्देहीको 3 को मतदाताहरूको आशामा यहाँ चाहिँ खरो रूपमा उत्रिन सक्नुहुन्छ?
हजुर त्यसमा म विश्वस्त छु। उहाँहरूले मलाई चुन्नुहुनेछ, मलाई नै उम्मेदवार बनाउनुहुन्छ। उम्मेदवार मात्रै पनि होइन, अब मलाई लाग्छ अब हामीले योभन्दा अगाडि 52,000 मत हो सबैभन्दा नेपालमा बढी लिएर आएको मत, त्यो मतलाई पनि मात खुवाउने गरेर रूपन्देहीका मेरा निर्वाचन क्षेत्रका मतदाताहरूले भोट गरेर हामीलाई जिताउनु हुनेछ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु।
यो पार्टीको साथ लिएर म आफू जाने हो भने त्यो ठाउँमा बुझेको पनि मान्छे, त्यो ठाउँमा बसेको पनि मान्छे, त्यो ठाउँको समस्याहरूलाई उठान गर्दै पनि आएको मान्छे र म प्रोफेसनली आफ्नो फिल्डमा काम पनि गरेको मान्छे भएको कारणले गर्दाखेरि रुपन्देही 3लाई चाहिँ मैले भिजन दिन सक्छु जस्तो मलाई लाग्छ। रुपन्देही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुको मुख्य कारण भनेको हाम्रो जुन पार्टी छ रासपा, यो वैकल्पिक राजनीतिको अहिले नेतृत्वदायी शक्ति हो र यो शक्ति बाहेक अन्य शक्तिबाट चाहिँ मुलुकमा परिवर्तन गर्न सकिने अथवा हामीले विकासको एजेन्डा लिएर जान सकिने, भ्रष्टाचार विरुद्धको एजेन्डा लिएर जान सक्ने सम्भावना हामी अहिले देख्दैनौँ। हाम्रो देशमा जुन सम्पूर्ण समस्याहरू छ, यो समस्याको निम्ति अहिलेको निकासको बाटो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू पार्टीको सम्भावना देखिँदैन। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले यो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको निम्ति यो निवेदनको प्रक्रिया लिएर आएको छ, यो एउटा अरू सबै पार्टीको लागि मेसेज पनि हो र यो पार्टीले यो मोडालिटीमा काम गर्दाखेरि लोकतन्त्र भनेको बाह्य लोकतन्त्र मात्र होइन, आन्तरिक लोकतन्त्र पनि हुनुपर्छ र आन्तरिक लोकतन्त्रबाट आउँदाखेरि पार्टीमा संस्थागत दिगो विकास पनि हुन्छ र त्यसले आउने मान्छे पनि सबैभन्दा कम्पिटेन्ट मान्छे, best of the best man power अगाडि रिप्रेजेन्ट गर्नको लागि हामीलाई आउन सक्छ भन्ने मूल मान्यताका साथै मैले निवेदन दिएको हो। यो अहिलेको कन्टेक्समा यो कुरा ल्याए पनि मैले यहाँ के जानकारी गराउन चाहेँ भने म 2074 सालमा उज्जवल थापाको नेतृत्व हुँदाखेरि म विवेकशील साझा पार्टीबाट नै 2074 सालमा चाहिँ यही क्षेत्रमा क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा उम्मेदवारको रूपमा अगाडि बढेको थिएँ। त्यतिखेर वैकल्पिक राजनीतिको जग बसाले पनि त्यतिखेर वैकल्पिक राजनीतिको अहिलेको जस्तो चाम चाहिँ डेभलप भइसकेको थिएन र त्यो अवस्थामा पनि मलाई यही प्रश्नहरू गरिन्थ्यो, तपाईँ त भर्खरै नयाँ अर्को पार्टीबाट आउनुभएको। फर्स्ट थिङ, म नेकपा एमालेको सदस्य कहिले पनि थिएन, होइन। मेरो परिवारमा अन्य मान्छेको अन्य भिजनहरू हुनसक्छ र हामी यो पुरानो जमानाको यो तपाईँको परिवारको अर्को सदस्यहरूले चाहिँ श्रीमती भएपछि उसको कुरा मान्नै पर्ने अथवा छोराछोरी भएपछि कुरा मान्नै पर्ने, यस्तो किसिमको मानसिकताबाट हामी माथि आउनै पर्छ। सबैको इन्डिपेन्डेन्ट राइट्स हुन्छ, सबैको आफ्नो पोलिटिकल भिजन हुन्छ। त्यो पोलिटिकल भिजन चाहिँ हामीले ग्रेटर सोसाइटीलाई दिन खोज्ने हो र त्यसमा कोही पोलिटिकल भिजनमा अटाउँदैन, अटाएन भने हामीले जङ्गली युग जस्तो जबरजस्ती तैँले मेरो पोलिटिकल भिजन मान्नै पर्छ, तैँले मैले भनेको कुरा मान्नै पर्छ भन्ने पोलिटिकल भिजनमा जान हुँदैन। तसर्थ मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ मैले वैकल्पिक राजनीतिको जब जग बसेको थियो, त्यो वैकल्पिक राजनीतिको जग बस्दाखेरि नै 74 सालमै नै उम्मेदवारी दिएर त्यतिखेर त हामीसँग धेरै टिम पनि थिएन, त्यतिखेर पनि म कन्टिन्युसली लागेर वैकल्पिक राजनीतिलाई अगाडि बढाउनुपर्छ, सुसंस्कृत राजनीतिमा हामी जानुपर्छ, लोकतान्त्रिक राज्यको हामीले परिकल्पना गर्नुपर्छ भन्ने मान्यताले म त्यतिखेरबाट अगाडि हिँडेको र यो अहिले आएर झट्ट भएको जस्तो अवस्था होइन। रुपन्देही 3ले स्थानीय यस्तो उम्मेदवार खोजेछ जसले त्यहाँका समस्याहरूलाई बुझेको छ र त्यो माटोमा हुर्केको, बढेको, खेलेको छ। म रुपन्देही 3मा जन्मेको पनि हो र रुपन्देही 3 बाहेक मैले मतलब काठमाडौँमा बसेर अध्ययन गरेँ, विदेशमा गएर अध्ययन गरेँ, तर मैले अल्टिमेटली रुपन्देही 3मा नै आएर आफ्नो समय बिताएको छु। फर इक्जाम्पल मैले रुपन्देही 3मै रहेको रुपन्देही क्याम्पस जुन एउटा सामुदायिक क्याम्पस हो, त्यो सामुदायिक क्याम्पसमा बसेर लामो समय त्यसको नेतृत्व गरेँ र सामुदायिक क्याम्पस म जाँदाखेरिको अवस्थामा अलिक जर्जर अवस्थामा भएको सामुदायिक क्याम्पसलाई उठाउने प्रयास पनि मैले गरेर त्यो काम पनि गरेको छु र मैले आफ्नो कार्यक्षेत्र चाहिँ रुपन्देही 3लाई नै बनाएर अगाडि बढेको छु। अब हाम्रोमा भएका थुप्रै समस्याहरू छ, एयरपोर्टका समस्या छ। अब यो एयरपोर्टको समस्या तपाईँको के छ भन्दाखेरि यो भिजनै नराखिकन काम गरेको कारणले त्यस्तो भएको। गर्नुपर्ने कुराहरू सबै लिनु पर्थ्यो। हामी के गरिदिन्छौँ भन्दाखेरि कन्स्ट्रक्सनको कामहरू गरिदिइहाल्छौँ, अब त्यसबाट केही कमिसन आइहाल्छ होला, केही फाइदा भइहाल्छ होला, अनि जे काम चाहिँ पछाडि हुनुपर्थ्यो त्योभन्दा अगाडिको प्री प्लानिङ जुन हुनुपर्थ्यो प्री प्लानिङ भएन। अब रास्वपामा हामीले के देख्छौँ भन्दाखेरि प्लान्ड रूपमा, प्लान्ड अप्रोचमा हामी काम गर्ने हाम्रो परिपाटी रहेको छ। अरू पोलिटिकल पार्टिजहरूमा नर्मल भिजन के छ भन्दाखेरि चाहिँ प्री प्लान्ड रूपमा भएन, मलाई कसरी बेनिफिट हुन्छ, मलाई त्यहाँबाट के फाइदा आउँछ, त्यो बाहेकको भन्दा अन्य भिजन नभएको कारणले पनि मलाई आफूलाई के लाग्छ भन्दाखेरि यो पार्टीको साथ लिएर म आफू जाने हो भने त्यो ठाउँमा बुझेको पनि मान्छे, त्यो ठाउँमा बसेको पनि मान्छे।
पक्कै पनि रुपन्देही जिल्लाले एउटा महिला नै अब्बल हैन, महिलाले नै नेतृत्व लिनुपर्छ भन्ने चाहना छ। जित्छु, पक्का राम्रो मतले जित्छु। भनौँ न आफ्नो उम्मेदवारी दियो भने कम्तीमा अनुभवलाई सँगालेर त्यहाँका एउटा स्थानीय मुद्दालाई एउटा राष्ट्रियकरण गरेर पनि एउटा नीति बनाउन सकियो भने बल्ल जनताको लागि काम गर्न सकिन्छ भनेर नै मेरो उम्मेदवारी दिएको छु। अब म लामो विकास धेरै लामो समयदेखि सामाजिक क्षेत्र, सहकारी क्षेत्रदेखि लिएर अब धेरै नै लामो एउटा अनुभव बटुलेको छु र यसले गर्दाखेरि अब त्यहाँ समुदायमा किनकि एक खालको जनतासँग जोडिने र आवश्यकता पहिचान, त्यहाँका मुख्य मुद्दाहरू के के छन्, सवालहरू के के छन्, त्योसँग एकदमै जोडिएर काम गरेको अनुभव छ। र त्यसले गर्दा के भने अब हामीले काम त विकासकोदेखि लिएर क्षेत्रमा अब धेरै अहिले हेऱ्यौँ भने भ्रष्टाचार मुक्त पार्नका लागि सुशासनको भनौँ न एउटा पैरवी गरेर सुशासन सहितको राज्य बनाउनका लागि मुख्य कुरा चाहिँ हामीले प्रतिनिधि सभामा एउटा नीति बनाउने, नीति निर्माण तहमा नै हामीले एउटा भनौँ न आफ्नो उम्मेदवारी दियो भने कम्तीमा अनुभवलाई सँगालेर त्यहाँका एउटा स्थानीय मुद्दालाई एउटा राष्ट्रियकरण गरेर पनि एउटा नीति बनाउन सकियो भने बल्ल जनताको लागि काम गर्न सकिन्छ भनेर नै मेरो उम्मेदवारी दिएको छु।
अन्य उम्मेदवार भन्दा चाहिँ तपाईँले आफूलाई कसरी फरक र कसरी उत्कृष्ट बुझ्न सक्नुहुन्छ?
यसमा के छ भने अब खास गरिकन रुपन्देही जिल्लामा अब अहिले क्षेत्र नम्बर 3 को अब भौगोलिक भनौँ न सबै कुराहरू हेर्दाखेरि अब त्यहाँ हामीले अब एक खालको मिश्रित समुदाय होइन, मधेसी समुदाय पनि, पहाडी समुदाय पनि, एउटा महिला, बालबालिका, युवा सबैको मुद्दाहरू हेऱ्यो भने म चाहिँ त्यसको लागि किन सक्षम छु जस्तो लाग्छ भने अब मेरो जुन दक्षता, त्यहाँ काम गरेको अनुभव भनेको एकदमै जनताको सम्बन्धसँग जोडिएर काम गरेको सहकारी, मैले जुन अहिले भर्खरै पनि जनउत्थान सहकारीसँग जुन आबद्ध भएर अहिले त म त्यसको भनौँ न त्यहाँ छैन, तर जुन खालको मैले नेतृत्व लिएँ नेपालकै एउटा अब्बल संस्था उत्कृष्ट बनाएको र अहिले मात्र हजुरको दक्षिण एसियाको पनि त्यसले एक्सेस सिल्भर नेपालको एउटा मात्र संस्थामा पर्छ। हिजो भर्खरै एक्सेस अवार्ड पनि पायो। 40,000 भन्दा धेरै सदस्यहरू त्योसँग जोडिएका छन्। अब युवाहरूका समूहहरूदेखि लिएर महिला समूहहरू जुन जनमानससँग एकदमै जोडिएर काम गरेको हुनाले त्यहाँको, किनकि त्यो खुल्ला सिमानाको बर्डर भएको हुनाले त्यहाँ अब धेरै सवालहरू, अलिकता अपराधका घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने, अन्तर्राष्ट्रिय एयरपोर्ट छ त्यसलाई कसरी सुचारू गर्ने अहिलेको मुद्दा, र खास गरिकन आत्मनिर्भर बनाउने विकास त हामीले गऱ्यौँ, अब विकासको कुलो हामीले कसरी फर्काउन सक्छौँ त होइन, त्यसको अवधारणा र सोच भएको हुनाले नै मेरो उम्मेदवारी चाहिँ अहिले मैले दिएको छु।
टिकट पाउनुभयो भने जित्नुहुन्छ?
एकदमै जित्ने सुनिश्चित, किनभने यदि टिकट पाएँ भने पक्कै पनि रुपन्देही जिल्लाले एउटा महिला नै अब्बल होइन, महिलाले नै नेतृत्व लिनुपर्छ भन्ने चाहना छ, जित्छु, पक्का राम्रो मतले जित्छु। यस्तो छ हजुरले भने जस्तो, किनकि मैले लामो समय काम गरेँ, जस्तै अब पालिका स्तरका पनि अब त्यहाँका नीति ऐन बनाउनको लागि विभिन्न परामर्शमा बसेर, त्यो मात्र होइन, लुम्बिनी प्रदेशको लैङ्गिक समानता नीतिदेखि लिएर होइन, बालबालिका ऐनदेखि लिएर हजुरको बालविवाह न्यूनीकरणका कार्यविधि बनाउन मैले एक खालको भूमिका खेलेको छु। त्यो अनुभवले पनि अब प्रतिनिधि सभामा पनि होइन, जुन खालको नीति निर्माण गर्ने ठाउँमा पुगिसकेपछि त होइन, त्यहाँका सवालहरूसँग कस्ता खालका मुद्दा छन्, के आवश्यकता छ, कृषिमा के छ, स्वास्थ्यमा के छ, शिक्षामा के छ होइन, त्यहाँको रोजगारको अवस्थाहरू के छ भनेर धेरै कुराहरू चाहिँ मैले एउटा मार्गचित्र पनि कोरिसकेको छु होइन, एक खालको के गर्ने भनेर त्यो कार्ययोजना पनि बनाइसकेको छु र त्यसमा चाहिँ काम गर्यो भने पक्कै पनि प्रतिनिधि सभामा ती सवालहरूको उठान गरेर सम्बोधन गर्नका लागि एउटा नीतिमै लेखियो भने अनि के हुन्छ त, त्यसलाई हामीले कार्यान्वयन पक्षसम्म लग्नका लागि सबैलाई समेट्न सक्छौँ होइन। त्यसकारण रुपन्देही जिल्लामा लामो समयको अनुभवले पनि महिलाको, बालबालिकाको, अझ हेर्ने हो भने महिलाभित्रको विविधताको कुराहरू, समावेशीका कुराहरू होइन, र यसले पनि धेरै ठुलो कुरा मान्ने राख्छ विकासमा पनि। अलिकता पछाडि परेको समुदायलाई कसरी अगाडि लाने होइन, खास गरी अब तपाईँहरूले रुपन्देही जिल्लाको मरछार क्षेत्र सुनिरहनु भएको छ होइन, त्योदेखि लिएर अरू पनि यो 3 नम्बर क्षेत्रको सवालमा धेरै कुराहरू अघि पनि मैले भने, त्यहाँ सम्भावना एकदमै धेरै छ, किनभने गौतम बुद्ध जन्मेको ठाउँमा यति धेरै सम्भावना छ, पर्यटन क्षेत्रको कुराहरूदेखि लिएर सम्भावनै सम्भावना बोकेको ठाउँ, 200 भन्दा बढी होटेलहरू छ, उद्योगहरू छ, व्यवसायहरू छ होइन। त्यसलाई प्रवर्धन गर्ने हाम्रो जुन नीति छ नि, नीतिगत कुराहरू, त्यसलाई चाहिँ हामीले अब प्रतिनिधि सभामा एउटा सम्बोधन गर्नका लागि नीति बनाउने ठाउँमा पुग्यौँ भने त आवाजहरू उठाउन सक्छौँ। आफ्नो सोच अनुसारको हामीले त्यहाँ होइन योजनामा पनि यो सही यो गलत भनेर एउटा बहस गर्न सक्छौँ। त्यसै कारणले चाहिँ मेरो उम्मेदवारी दिएको छु।
नेताहरूले चाहेको व्यक्तिलाई टीका लगाएर आशीर्वाद लगाएर दिनेवाला छैन। यहाँ म केन्द्रीय सदस्यको हैसियत हुँदा हुँदै पनि म आम नागरिक सरह आम उम्मेदवारहरूसँग, आम प्रतिस्पर्धीहरूसँग चाहिँ मैले पनि प्रतिस्पर्धा गर्नुपर्छ है। तर यसमा चाहिँ तपाईँहरूको एउटा सहयोग र के अरे सहयोगको अपेक्षा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भनेर भन्दा योग्य र अबल नेता चाहिँ दिनेछ, त्यसमा चाहिँ तपाईँहरूको समर्थन हुनपर्छ है भनेर मैले भन्ने गरेको छु। पिछडिएको वर्गदेखि एउटा चाहिँ हुने खाने व्यापारी वर्गहरूको समुदायसम्मका समस्याहरू बुझेको भएर मैले त्यहाँको समस्यालाई सम्बोधन गरेर अगाडि बढ्न सक्छु, त्यहाँको जनताहरूले स्वीकार्नुहुन्छ र जनताहरूकै आवाज आइसकेपछि मात्र उम्मेदवारी पर्या हो। पहिला त त्यो भूगोलसँगको मेरो नाता एकदम नजिकको छ। विगतमा मेरो काम गर्दाको मेरो कर्मभूमि पनि त्यही थियो र अब अरू हिसाबले पनि म त्यो भूगोलसँग चाहिँ जोडिएको भएर र त्यो भूगोलको हर समस्यालाई बुझेको भएर आज नीति लेख्ने कुरामा चाहिँ किन म पछि हटौँ, मेरो भूगोलको लागि मैले लड्न सक्छु, त्यहाँका कुराहरू म उठान गर्न सक्छु, समस्याहरू समाधान गर्न सक्छु भन्ने उद्देश्यले नै मेरो उम्मेदवारी मैले त्यहाँबाट दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी आह्वान गरिसकेपछि म पनि तुरन्तै ग्राउन्डमा म गएँ र अब त्यहाँका मतदाताहरूसँग, बुद्धिजीवी वर्गहरूसँग, अब त्यहाँको अरू व्यक्तिहरूसँग, समुदायहरूसँग, गाउँका व्यक्तित्वहरूसँग भिज्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई जनतासँग भिजेको भुइँ मान्छे, जनताका समस्या बुझेका व्यक्तिहरू चाहिएको छ। यो होइन कि अरू दलबाट अब सापट्टि आउँदै गरेकाहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ, सङ्गठनमा दुःख गरेकाहरूलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने खालको उहाँहरूको नि भाषा थियो। तर उहाँहरूलाई एउटै भाष्यले मैले के भनेर भनेको छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो प्लेटफर्म हो जसको एउटा निभ हाल्ने इनिसियल फेजका चाहिँ एउटा लिडर म पनि हुँ र जसमा चाहिँ नेताहरूले चाहेको व्यक्तिलाई टीका लगाएर आशीर्वाद लगाएर दिनेवाला छैन। यहाँ म केन्द्रीय सदस्यको हैसियत हुँदा हुँदै पनि म आम नागरिक सरह आम उम्मेदवारहरूसँग, आम प्रतिस्पर्धीहरूसँग चाहिँ मैले पनि प्रतिस्पर्धा गर्नुपर्छ है। तर यसमा चाहिँ तपाईँहरूको एउटा सहयोग र के अरे सहयोगको अपेक्षा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भनेर भन्दा योग्य र अबल नेता चाहिँ दिनेछ, त्यसमा चाहिँ तपाईँहरूको समर्थन हुनपर्छ है भनेर मैले भन्ने गरेको छु।
तपाईँलाई के लाग्छ, आफू चाहिँ त्यहाँको लागि एकदम योग्य छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, त्यहाँको समस्या, त्यहाँको भूगोल, त्यहाँको माटोसँग म परिचित छु र मेरो आफ्नो के अरे अब पारिवारिक एउटा लगाव पनि त्यहाँ छ, मेरो पारिवारिक सम्बन्ध पनि त्यहाँ भएको कारणले र त्यहाँको जनताहरूसँग म भिजेको, पिछडिएको वर्गदेखि एउटा चाहिँ हुने खाने व्यापारी वर्गहरूको समुदायसम्मका समस्याहरू बुझेको भएर मैले त्यहाँको समस्यालाई सम्बोधन गरेर अगाडि बढ्न सक्छु। त्यहाँको जनताहरूले स्वीकार्नुहुन्छ र जनताहरूकै आवाज आइसकेपछि मेरो उम्मेदवारी पर्या हो।
म पार्टीको त्यहाँको संस्थापक एउटा सदस्य हो हैन। पार्टीलाई चाहिँ कसरी रुपन्देही 3 मात्रै होइन, पुरै रुपन्देही जिल्लामा हैन कसरी मजबुत गर्ने, सङ्गठनलाई कसरी बलियो बनाउने, कसरी चाहिँ पिपल टु पिपल कनेक्सन गर्ने आरएसपीबाट हैन, त्यसमा हामी चाहिँ दिनरात खटेका छौँ हैन। 2079देखि नै हैन। आज आएर हाम्रो पार्टी भनौँ चाहिँ एउटा ढाँचामा चाहिँ हैन निर्माण भइसकेको छ। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने पार्टीले चाहिँ पार्टीको जुन मर्म छ, विधान छ हैन, हरेक कुराबाट चाहिँ जेबी गुप्ता भनेको चाहिँ म जितबहादुर गुप्ता त्यो पदको लागि चाहिँ हैन एकदम चाहिँ बेस्ट क्यान्डिडेट हो जस्तो लाग्छ मलाई हैन। त्यस कारणले मैले आफ्नो उम्मेदवारी दिएको। Thank you.
Best चाहिँ किन के को लागि चाहिँ हुनुहुन्छ, के छ र तपाईँ बेस्ट हुनुहुन्छ? थोरै बुझाइदिनु।
त्यो म ब्याकग्राउन्ड भनिसकेँ मैले हैन। रास्वपा कुनै बेला तपाईँको हैन रुपन्देही जिल्लामा चाहिँ जिरो थियो हैन। सुरुवात कालदेखि नै हामीले चाहिँ पिपल टु पिपल कनेक्सन गऱ्यौँ त्यहाँ हैन। वडा वडामा सङ्गठन बनायौँ हामी चाहिँ, अझै पनि निर्माण क्रममा छ त्यो हैन। पालिका जोड्यौँ, जिल्ला जोड्यौँ हामीले हैन। अनि तपाईँको पार्टीलाई तपाईँको जिरोदेखि हामीले चाहिँ हजारसम्म, 2000, 10,000सम्म पुऱ्याएछौँ। त्यस कारणले अब त्यो माटोले चाहिँ कस्तो चाहिँ हैन जनप्रतिनिधि खोजिरहेछ त, वडाध्यक्ष कस्तो खोजिरहेछ, मेयर कस्तो खोजिरहेछ हैन, विधायक कस्तो खोजिरहेछ, सांसद कस्तो कस्तो खोजिरहेछ, ठ्याक्कै हाम्रो पार्टीको विधान, मापदण्ड र त्यहाँको जनताको चाहिँ माग, आवाज एक हुने खालको चाहिँ त्यो भूगोलसित मिल्दोजुल्दो चाहिँ प्रतिनिधि भनेको चाहिँ हुनको कारण चाहिँ म आफ्नो दावेदारी चाहिँ मजबुत मान्छु, बलियो मान्छु। अब रास्वपाको जुन तपाईँको प्रक्रिया छ हैन, त्यसबाट एउटा चाहिँ एकदम क्रिम क्यान्डिडेट नै चाहिँ तपाईँको चाहिँ रुपन्देही 3ले पाउनेछ हैन। अब यसमा चाहिँ असहयोगको कुरै आउँदैन चाहिँ हैन, त्यो इमेजिनेसनभन्दा बाहिरको कुरा हो। हामी यही परिवारभित्र छौँ हैन, हामी परिवारको मेम्बर जोसुकै भए पनि हामीले सहयोग गर्नै पर्छ, गर्छौँ पनि चाहिँ त्यसमा चाहिँ।
म अहिले नै जित्छु र चुनाव भनेको जित्नको लागि मात्रै चुनाव लडिँदैन, लडिसकेपछि जित्ने भनेको फर्स्ट गोल हुन्छ मान्छेको, तर जिति नै हाल्छु भन्ने कुरा चुनावमा केही भन्न सकिँदैन, आफ्नो 100% दिने हो। मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि रास्वपाले चयन गरेका, रास्वपाले जुन क्याटेगोरी ल्याएको छ, युवा हुनुपर्छ, महिला हुनपर्छ, शिक्षित हुनपर्छ, होइन, के भन्छ समाजमा उसको योगदान हुनपर्छ, होइन, राजनीति जनतासँग भिजेको हुनुपर्छ, ती सबैलाई फुलफिल गर्दै मेरो अझ केले अलग गर्छ भने रुपन्देही क्षेत्र आफैमा एउटा मिक्स क्षेत्र हो, त्यहाँ एकै थरीका मान्छे छैनन्, पहाडी समुदाय, मधेसी समुदाय, सबै उद्योगी सबै छन् होइन। अझ रुपन्देही क्षेत्र नम्बर 3 चाहिँ तपाईँको इन्डस्ट्रियल हबको रूपमा चिनिन्छ नेपालको होइन। र म आफै पनि एउटा उद्योगी भइसकेको हुनाले ती किसानका समस्याहरू, ती उद्योगीका समस्याहरू सबै अगाडि सार्न सक्छु जस्तो लाग्छ। त्यही भएर मेरो उम्मेदवारी चाहिँ रास्वपामा छ।
टिकट पाउनुभयो भने जित्नुहुन्छ?
अब जित्ने नजित्ने कुरा भनेको अहिले नै भन्न सकिँदैन। हेर्नुहोस्, यो म अहिले नै जित्छु र चुनाव भनेको जित्नको लागि मात्रै चुनाव लडिँदैन, लडिसकेपछि जित्ने भनेको फर्स्ट गोल हुन्छ मान्छेको, तर जिति नै हाल्छु भन्ने कुरा चुनावमा केही भन्न सकिँदैन, आफ्नो 100% दिने हो।
हामी जित्ने नै गरी अगाडि बढ्ने हो। व्यक्तिले जित्नुभन्दा यो पार्टी जित्न जरुरी छ, पहिलो कुरा हो। पार्टीले नै अब जित हासिल गर्नुपर्छ। दोस्रो कुरा, म सम्पूर्ण तयारीको साथ जित हासिल गर्ने हिसाबले नै अगाडि बढिरहेको छु। मेरो पृष्ठभूमि विशेष गरी म शिक्षा क्षेत्रमा लामो समय काम गरिरहेको मान्छे हो र विशेष गरी बालबालिकाको शिक्षामा अध्ययन अनुसन्धान गरिराखेको र मैले अटिजम भन्ने एउटा बच्चाहरूमा देखिने विशिष्ट किसिमको समस्या उप मैले अनुसन्धान नै गरिराखेको छु र अहिले म त्यसको अनुसन्धानको साथसाथमा यो पार्टी पङ्क्तिमा सङ्गठन निर्माणमा काम गरिरहेको छु। खास गरी रुपन्देहीको समस्या, रुपन्देही ३ को समस्या भन्नुहुन्छ भने आम नेपालमा देखिने धेरै समस्याहरू जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन लगायतका समस्याहरू नै प्रमुख हुन् भने त्यहाँ कृषियोग्य जमिनहरू धेरै भएको र कृषकहरू धेरै भएको हिसाबले त्यहाँ कृषकका समस्याहरू एकदमै बढी अलि बढी नै पेचिलो बनेको छ। त्यसै गरेर त्यहाँको समस्या भनेको प्राकृतिक साधन स्रोतहरूको दोहन पनि गलत तरिकाले भइरहेको हुनाले त्यो पनि एउटा चाहिँ नि समस्या पनि हो र त्यो आफैमा एउटा समस्याको साथसाथमा सम्भावना पनि हो र त्यसलाई हामीले व्यवस्थित गर्ने र एउटा नियामक निकायबाट प्राकृतिक साधन स्रोतको सदुपयोग गर्ने र किसानका समस्याहरू समाधान गर्ने अनि विकासका विभिन्न किसिमका संरचनाहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ हाम्रो मुख्य योजनामा पर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले रुपन्देही 3 मा हाम्रो स्वर्गीय माननीय दीपक बोहराज्यूको निधनपछि सिर्जना भएको नयाँ परिस्थिति र अहिले चुनावी वातावरण अहिले निर्वाचन आयोगले घोषणा गरेसँगै बनिरहेको छ र पार्टी गतिविधिको हिसाबले अहिले हामी निर्वाचन क्षेत्र नम्बर 3 मा म क्षेत्रीय सभापति पनि भएको हिसाबले अहिले सङ्गठन विस्तारको कामलाई तीव्र गतिमा चलाइरहेका छौँ र खास गरी 36वटा वडा रहेको हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 मा करिब करिब सबै वडा जसोमा अब 2-3 वटा वडा मात्र बाँकी छ र त्यो बाहेक सबैमा सङ्गठन निर्माण एक किसिमको भइसकेको छ र अहिले हस्ताक्षर अभियान र घर दैलो अभियान सँगसँगै हामीले सदस्यता विस्तार अभियानलाई पनि तीव्र बनाएका छौँ र यसले अहिले खास गरी करिब करिब 36,000 को सङ्ख्यामा अहिले हामी हस्ताक्षर पनि सङ्कलन गरिरहेको अवस्था छ भने अब 36 वडाको एउटा फ्रेमवर्क आइसकेको हुनाले सङ्गठनको हिसाबले राम्रो बनिसकेको छ र अहिले हामी घर दैलो गर्दै जाँदै गर्दाखेरि त्यहाँको आम सर्वसाधारण सबैले के भनिराख्नु भएको छ त भन्दाखेरि अब पालो घन्टीकै हो। अब गाउँघरमा तपाईँहरूलाई याद होला, रास्वपा भन्नुभन्दा घन्टी भनेर बढी प्रचलित छ र हामीले त्यो कुरामा गर्व पनि गर्छौँ भने अब पालो घन्टीकै हो भनेर आम सर्वसाधारणको पनि बुझाइ छ भने 36,000 करिब हाम्रो हस्ताक्षर सङ्कलन गर्दै जाँदाखेरि अबको केही समय हामीले एक महिनाभन्दा बढी अझै हस्ताक्षर र घर दैलो अभियानलाई हामी तीव्रता दिन्छौँ भने यसलाई हामी करिब करिब अझै दुगुना हामीले चाहिँ बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। हस्ताक्षर भनेको एउटा आफैमा एउटा मत दिए जस्तै हो। हामीले यो सामाजिक सर्वेक्षणको हिसाबले भने अहिले रुपन्देही 3 को जितलाई घन्टीको पोल्टामा पार्ने धेरै आधारहरू तयार भइसकेका छन्।